प्राज्ञिक संगोष्ठीले एउटा घोषणापत्र पनि जारी गर्न आवश्यक छ भन्ने जस्तो महसुस भएर हामीले एउटा छैटौँ किरात राई प्राज्ञिक संगोष्ठी घोषणापत्र कार्यदल भनेर बनाएको थियौँ, बनाउनु भएको थियो, मैले त बनाएको होइन, मलाई बताइएको हो। त्यसमा हामी चारजना सदस्य छौँ भन्ने कुरा अब हाम्रो सालीजीलाई भनिसक्नुभयो। र त्यो हाम्रो कार्यदलले ड्राफ्ट गरेको घोषणापत्र चाहिँ म तपाईँहरू समक्ष सुनाएर केही गम्भीर सुझावहरू भयो भने हामी यसलाई करेक्सन गरौँ, नत्र चाहिँ यसलाई तपाईँहरूले अनुमोदन गरिदिनु भयो भने हामीले जारी भएको भनेर यहाँ घोषणा गर्छौँ। म पढ्छु यो घोषणापत्र। यसको शीर्षक हामीले दिएका छौँ यलाखोम काठमाडौँ मुन्दुम प्राज्ञिक संगोष्ठी घोषणापत्र 2082। खासमा चस्मा चाहिँ प्रयोग गर्ने बेला भयो कि रहेछ है, जबरजस्ती नै मुन्दुम ज्ञान प्रणालीमाथि विमर्श विषयक छैटौँ किरात राई प्राज्ञिक संगोष्ठी 2082 चैत्र 20 र 21 गते सफलतापूर्वक सम्पन्न भएको छ। सङ्गोष्ठीमा मुन्दुम, मुन्दुम दर्शन, साकेला, मुन्दुम विश्व दृष्टिकोण र विऔपनिवेशीकरण, सृष्टि वर्णन, उपचार पद्धति र न्याय प्रणाली, सुप्तुलुङ परिवार र लैङ्गिकता, मानव भाषा शास्त्र र मुन्दुम शब्द, बसाइँसराई यात्रा वर्णन र अनुष्ठान जस्ता मूल शीर्षक अन्तर्गत 23 कार्यपत्रहरू प्रस्तुत भई सघन छलफल भएको थियो। यहाँ स्मरणीय कुरा के छ भने किराँती समाजमा भाषिक विविधता अनुसार मुन्दुम, मुन्धुम, मुन्थुम, मुत्तुम, मुदुम, मुडुम, मुक्तुम, मुक्तुम, मुग्दुम, मुन्तुम, मिन्दुम, रिदुम, तम्र, तुम्लो, पेलाम, जुम्ला, याङमाखाउ जस्ता शब्दहरू प्रयोग हुन्छन्, जसको आद्य शब्द प्रोटोवर्ड चाहिँ मुन्दुम मानिएको छ। यसबारेमा अब हाम्रो डाक्टर तारामणि राईको एउटा लामो कार्यपत्र नै आइसकेको कारण छ। सत्रका सञ्चालक, कार्यपत्र प्रस्तोता, सङ्गोष्ठीका सहभागीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै निम्नअनुसार यलाखोम मुन्दुम प्राज्ञिक संगोष्ठी घोषणापत्र 2082 जारी गर्दछौँ। एक नम्बरमा किराँती समाजमा हजारौँ वर्षदेखि सामूहिक पुर्ख्यौली ज्ञानहरू मौखिक रूपमा हस्तान्तरण तथा नवीन ज्ञानहरूसहित जीवन्त अभ्यास हुँदै आएको छ, जसलाई मुन्दुम ज्ञान प्रणाली भनिन्छ। विश्व मानव समाजका लागि उपयोगी मुन्दुम ज्ञान प्रणालीले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको मौलिक बौद्धिक प्रतिनिधित्व गर्न सक्ने सामर्थ्य भएकोले युनेस्को अमूर्त सम्पदा सूचीमा सूचीकरण गर्न माग गर्दछौँ। यो मुन्दुम ज्ञान प्रणालीलाई युनेस्कोमा सूचीकरण गरौँ भन्ने हाम्रो पहिलो घोषणापत्र छ। दोस्रो, राजनीतिक, आर्थिक, सांस्कृतिक, पर्यावरण लगायतसँग सम्बन्धित मुन्दुम तथा नेपालका मौलिक आदिवासी ज्ञान प्रणालीहरूलाई आधार बनाएर मात्रै नेपाली समाजवाद विकास तथा त्यसप्रति बृहत्तर स्वामित्व निर्माण गर्न सम्भव छ भनेर दोस्रो बुँदा। तेस्रो बुँदा चाहिँ मुन्दुम ज्ञान प्रणाली सम्बन्धी पठन पाठनका लागि विद्यालय, विश्वविद्यालय स्थापना गर्न तथा सामुदायिक सरकारी शिक्षण संस्थाहरूमा समेत पठन पाठनको व्यवस्था गराउन माग गर्दछौँ। यी तीनवटा प्राज्ञिक मागहरू चाहिँ हाम्रो यो यलाखोम मुन्दुम प्राज्ञिक संगोष्ठी घोषणापत्रको तीनवटा बुँदा छ। तपाईँले बुँदा बुँदा नै पारित गरिसक्नु भएकोले गर्दा तपाईँलाई धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्।
हार्दिक धन्यवाद छ शिवजी चामलिङलाई, ए उहाँको भोगीराज चामलिङलाई। अब यो कार्यक्रममा।